अनि उतापट्टि फर्केर हामी टक्कै बस्यौँ। अनि उहाँले ओम ओम तिन तिन पटक गर्नुभयो है। अनि त्यस पछाडि त यस्तो पोखरी पड्क्यो, त्यो पड्काइ चाहिँ मलाई त्यो यस्तो खालको पड्काइ भनेर अहिले पनि मैले इमेजिन गर्न सक्दिनँ कि। अनि आँगनतिर बस्नु पर्थ्यो, अनि त्यतिखेर हिलो थियो क्या आँगनमा। अनि गुरु हजुरले भन्नुभयो म सुकाइदिउँ भनेर रेला गर्नुभयो क्या। अनि अचम्म लाग्यो कसरी सुकाइदिनुहुन्छ होला नि, अनि कसरी सुकाउनुहुन्छ भनेर हाँस्नु भएको होला है भन्नुभयो। अनि हाँस्यौँ अनि यसो नबोली बसेको थियौँ। म हावा बोलाइदिन्छु भन्नुभयो। अनि हावा बोलाइदिनु भयो क्या, हावा सरर आयो। धार्मिक सुधार एवं मानव एकताको कामना भन्ने त्यतिखेर नारा उहाँले धेरै पटक त्यो कुरा बोल्नुहुन्थ्यो कि।
जय प्रेम। आज चाहिँ हामी हाम्रो प्रेमवाद दर्शनको इतिहास बोकेको हाम्रा श्रद्धेय दा हाम्रो यहाँ रवि सरको घर हामी जाँदैछौँ, किनभने गुरु हजुरसँगको ओसालुङ सभा पोखरीदेखि विभिन्न ठाउँहरूमा जानको लागि उहाँ जानुभएको थियो। यसकारण हामी उहाँको घरतिर जाँदैछौँ। प्रेमवादी संवाद।
सेवाङमी जय प्रेम, म रबि राई। मेरो घर चाहिँ फालेलुङ गाउँपालिका वडा नम्बर 3 पाँचथर हो। म अहिले गुरु हजुरसँग पहिला 2057 सालतिर यात्रा गरेको कुराहरू र मैले गुरु हजुरसँग हिँड्दाखेरि मैले देखेको कुराहरू, जानेको कुराहरू, गुरु हजुर कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू म केही कुराहरू राख्न खोजिरहेको छु। र म गुरु हजुरलाई कलिलो उमेरमै लगभग 2057 सालको भदौ 2 गते यहाँ परतिर हाम्रो यो गाउँकै नजिकै प्राङबुङ बजार, राके बजार लाग्छ। त्यो बजार निकै पुरानो बजार हो। त्यो बजारमा त्यो बेलामा म फुटबल खेल्थेँ। अनि त्यो फुटबल खेल्ने क्रममा हाम्रो यो गाउँको सानो क्लब थियो, सुनाखारी क्लब। त्यो क्लबबाट हामी फुटबल खेल्थ्यौँ। अनि फुटबल खेल्ने क्रममा म बजार गएको थिएँ। त्यही बजारमा गुरु हजुर चाहिँ च्याङथापुबाट यो माथिल्लो बाटो छिरेर मेमेङ हुँदै प्राङबुङ आउनु भएको रहेछ। अनि त्यहाँतिर अचानक म चाहिँ डुल्दै थिएँ, फुटबलको ड्रेसमै थिएँ म। अनि हाम्रो गेम सुरु हुनु लागेको थियो, लगभग सेमी फाइनल थियो होला त्यतिखेर। अनि त्यतिकैमा गुरु हजुर कतिखेर आउनु भएको थियो मलाई थाहै भएन। यसो डुल्दै जाँदाखेरि टक्क मासतिर बजारकै छेउमा मन्दिर थियो त्यतिखेर। त्यो मन्दिरमा उभिएर प्रवचन दिइरहनु भएको रहेछ गुरु हजुरले। त्यतिखेर मैले अचानक देखेँ। अनि मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ पहिल्यैबाट यो आध्यात्मिक कुरामा, जस्तै मेरो बाजेदेखि नै साधु भएको कारणले गर्दा मलाई केही मात्रामा आध्यात्मिक कुराहरूको चासो हुन्थ्यो। र मैले त्यतिखेर गुरु हजुरलाई छस्स देख्ने बित्तिकै मैले कस्तो अनौठो लाग्यो। एउटा सानो सानो मान्छे, अलि जिङ्ग्रिङ्ग परेको, एउटा साधारण भेषमा, अलिकति कपाल पनि कर्ली कर्ली परेको। अनि कपालमा चाहिँ मलाई अनौठो लागेको चाहिँ त्यतिखेर हेर्नु बित्तिकै चाहिँ गुरु हजुरको कपालमा चाहिँ त्यतिखेर अरू दर्शनार्थीहरूले चाहिँ उहाँलाई पुज्दाखेरिको फुलहरू नि यो कपालमा किचिर्क परेको कपालभित्र पसेर त्यही सुकेकोहरू देखेँ क्या मैले। त्यहाँबाट मलाई चासो जाग्यो, यो मान्छे कस्तो रहेछ भन्ने कुराहरू चासो जाग्यो। अनि उहाँले बोल्दै गर्दाखेरि एक्कासी त्यो धर्म कर्मको बारेमा, मान्छे यस्तो हुनुपर्छ, यस्तो यहाँ यसरी यस्तरी भएको हो, यसो हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने कुराहरू एक्कासी मेरो कानमा पुग्दा म झसङ्ग भएँ। अनि म उहाँतिरै आकर्षित भएछु के। अनि आकर्षित हुँदाहुँदै अनि उहाँको त्यो एक्टिभिटिज हेर्दा, उहाँको प्रवचन हेर्दा म अत्यन्तै लटिएछु कि एक प्रकारले। अनि एक कुरो म उहाँलाई हेरेको हेरेकै भएछु। अनि हाम्रो तल गेम चाहिँ सुरु भइसकेछ, हाम्रो साथीहरूले खोजेको खोजेको गर्नुभएछ उता, म चाहिँ गुरु हजुरलाई हेरेको हेरेकै। अझ गुरु हजुरले त्यतिखेर म अचम्म परेको एउटा कारण चाहिँ के हो भने त्यतिखेर हाम्रो ठाउँमा यो प्राङबुङ हाम्रो लगभग हाम्रो यो फालेलुङ गाउँपालिकामा अत्यन्तै धेरै पानी पर्ने ठाउँ हो बर्खायाममा। त्यतिखेर अब साउनको 2 गते राके बजारको दिन, अनि यस्तो उत्तरबाट अत्यन्तै ठुलो पानीहरू आयो।
एकदम कालो बादलसँग पानी आयो। त्यतिखेर हाम्रो त्यहाँ गुरु हजुरको नजिकमा भएको अथवा त्यो उहाँको प्रवचन सुन्ने मान्छेहरू चाहिँ साइड लाग्न थाल्नुभयो क्या उहाँहरू, पानी आयो पानी आयो भनेर साइड लाग्न थाल्नुभयो। अनि प्राङबुङको नजिकै तलतिर चाहिँ यहीँ परतिर पर्छ, त्यस अलिक तलतिर चाहिँ मछेबुङ पर्छ। त्यो मछेबुङको साइडतिर अथवा त्यो प्राङबुङमै केही छिटाहरू त आइपुग्यो त्यो पानी। अनि त्यो त्यतिखेर अत्यन्तै ठुलो पानी चाहिँ अलि मासतिर गुरु हजुर त्यो पानी त्यो प्रवचन सुन्ने मान्छेहरू भाग्दै गरेको देखेपछि सट्ट गुरु हजुर छेउमा निस्केर नआत्तिनुहोस् म पानी रोक्छु भनेर भन्नुभयो। अनि त्यतिखेर हात यसो गरेर यसरी रोक्नुभयो क्या पानी। त्यो देखेर म झन् साह्रो दङ्ग परेँ, अचम्म परेँ। अनि उहाँले त्यो पानी रोक्नुभयो अनि बिस्तारै रोकिनुभयो, त्यहाँ पानी आउनै आएन। अनि यसरी आफ्नो प्रवचन अगाडि बढाउँदै गर्दा फेरि एकजना त्यो प्राङबुङको वडा नम्बर 3 को एउटा लट्टे झाँक्री अत्यन्तै त्यो जमानाको फेमस के, 57 सालतिरको कुरा, अत्यन्तै फेमस बिजुवा, लट्टा पुरा थियो है। त्यो लट्टाधारी बिजुवा चाहिँ एक्कासी काम्दै आउनुभयो के, पुरा काम्दै आउनुभयो। अनि आएर चाहिँ अनि गुरु हजुरको साइडतिर पहिला हामी गुरु हजुरलाई हेर्ने मान्छेहरूको यस्तो टाङमुनिबाट सट्ट सट्ट छिर्दै अर्कोको टाङमुनिबाट अर्कोको टाङमुनिबाट छिर्दै यताउता गर्नु थाल्नुभयो कि पुरा काम्दै। अनि माफ दिनुहोस् भन्दै यसो गर्दै आउनुभयो। अनि गुरु हजुरले एकछिन हेर्नुभयो अनि लास्टमा आएर गुरु हजुरकै खुट्टामा आएर मलाई माफ दिनुहोस् भनेर भन्नुभयो क्या। अनि माफ दिनुहोस् भन्नुभयो। अनि त्यतिखेर गुरु हजुरले मैले माफ दिएँ, जानुहोस् अनि 7वटा मुहानको पानी लिएर तपाईँ नुहाउनुहोस्, जानुहोस्, अनि यहाँ परतिर कुवा छ, त्यो कुवामा गएर नुहाउनुहोस् भन्नुभयो। अनि त्यहाँबाट सट्ट पानीले यसो उहाँको कमण्डलुको पानीले यसो छर्किदिनु भयो। छर्किदिएपछि उहाँ सट्ट त्यो कम्प रोकिएर अनि सट्ट जानुभयो। कहाँ जानुभयो मैले त्यो उसलाई हेरिरहने कुरै भएन। अनि म गुरु हजुरको प्रवचनलाई सुनिरहेँ। अनि पहिलोपल्टको भेट गुरु हजुरसँगको त्यही थियो मेरो। तत्पश्चात म यता फुटबल साथीहरूले मलाई भेटाउनु भयो अनि उता म गेमतिर लागेँ। तत्पश्चात गुरु हजुरलाई म सानै उमेर, लगभग त्यो बेला म गुरु हजुर र हाम्रो लगभग एउटै उमेर हो, त्यति 18-19 वर्षको मेरो उमेर थिएछ क्या त्यो बेला। अनि त्यतिखेर म गुरु हजुरले वास्तै गरिन्थ्यो। त्यसपश्चात अब एउटा सानो सद्गुरु आउनु भएको छ अरे भन्ने त्यसपश्चात चाहिँ यता फर्के पछाडि पनि त्यो कुराहरू सुनियो। सुन्दा सुन्दा हाम्रै गाउँतिर डुल्दै हुनुहुन्थेछ कि उहाँ चाहिँ तलतिर लुङमादिनतिर झर्नुभएछ, त्यहाँ 4-5 दिन बस्नुभएछ, यता मेममेङतिर तर्नुभएछ, हाम्रो बाबा चाहिँ को घरतिर जानुभएछ, देवन बाबाको घरतिर। अनि यतातिर डुल्ने क्रममा हामी त्यतिखेर अब बैसालु मान्छे, खालि फुटबलतिर इन्ट्रेस्ट भएको मान्छे, अनि खालि फुटबल खेल्नेतिर मात्रै इन्ट्रेस्ट थियो। अनि त्यतिखेर फेरि यता माङ्लेबुङ गाउँमा एक दिन प्रोग्राम भयो। हाम्रो साथीहरूले नै यताबाट कसरी गरेर हाम्रो अहिलेको हालको फालेबुङ गाउँपालिका अध्यक्ष विक्रम अध्यक्षज्यू हुनुहुन्छ अहिले हाल, अनि उहाँहरूले नै त्यो प्रोग्राम एउटा सेटल गर्नुभएछ क्या त्यो गाउँमा। उहाँकै माङ्लेबुङ यहीँ मासतिरै हो। त्यो गाउँमा हामी यहाँबाट हाम्रो गाउँलेलाई पनि इन्भाइट भयो, बोलाउनु भयो क्या, यसरी हाम्रो गुरु हजुर आउँदै हुनुहुन्छ, आउनुहोस् हजुरहरू पनि नाम्लोवाबाट पनि आउनुहोस् भन्नुभयो। अनि हामी बेलुका मिलेर गयौँ, सबैजना राको बालेर गयौँ। अनि पुरा जुक्काहरूले खाएको थियो त्यतिखेर हामीलाई। अनि टक्क त्यहाँ जाँदाखेरि त गुरु हजुर बसिरहनु भएको थियो। अनि हामीलाई हाँस्दै भन्नुभयो, आउनुभयो, यसरी आउनुभयो। त्यतिखेर केही पानी पऱ्यो कि त्यहाँ मासतिर जाँदाखेरि केही हामी 15-20 जना भेला भएछौँ त्यतिखेर। त्यतिखेर हामीलाई त्यो गाउँको घरमा बस्नको लागि केही त्यस्तो व्यवस्था थिएन। अनि आँगनतिर बस्नु पर्थ्यो। अनि त्यतिखेर हिलो थियो क्या आँगनमा। अनि गुरु हजुरले भन्नुभयो म सुकाइदिउँ भनेर रेला गर्नुभयो क्या। अनि अचम्म लागेको, कसरी सुकाइदिनुहुन्छ होला नि, अनि कसरी सुकाउनुहुन्छ भनेर हाँस्नु भएको होला है भन्नुभयो। अनि हाँस्यौँ अनि यसो नबोली बसेको थियौँ। म हावा बोलाइदिन्छु भन्नुभयो। अनि हावा बोलाइदिनु भयो क्या, हावा सरर आयो। अनि एकैछिन त्यतिकै त्यतिकै उहाँ बोल्दा बोल्दै त्यो हिलोहरू पनि सुक्यो। अनि हामी केही प्रवचन सुन्यौँ, केही अत्यन्तै राम्रो प्रवचनहरू गर्नुभयो। तत्पश्चात त्यहाँको रात पनि त्यसरी नै छुट्यौँ। अनि मैले गुरु हजुरको कपडाहरू हेरे अत्यन्तै दयनीय थियो, जुक्काले खाएर पुरै उहाँको चाहिँ त्यो कपडाहरू रगतै रगत भएको, अनि कपाल कहिले नकोरेको जस्तो देखिने, हातहरूमा पुरा कस्तो देखिने, कडा खालको देखिने, त्यस्तो मैले देखेँ। फेरि कलिलो देखिने घरि चाहिँ अब त गुरु हजुरले एक प्रकारले मेरो नजर मात्रै हो कि मेरो हेराइ त्यस्तो हो कि गुरु हजुरले मैले हेर्दाखेरि कहिले कालो देख्थेँ त्यतिखेर कि मैले खालि एकटक गुरु हजुरले हेर्थेँ क्या त्यतिखेर, के हो कसो हो भनेर क्या मलाई त्यति साह्रो उत्सुकता जागेको कि। अनि हेर्दाखेरि कहिले पहेँलो हुने, कहिले एकदमै गोरो हुने त्यस्तो खालको देखेँ। अनि त्यतिकैमा हामी केहीजना चाहिँ फेरि आफ्नो गाउँतिर फर्क्यौँ, 11-12 बजी भएको थियो होला लगभग। तत्पश्चात गुरु हजुरसँग हाम्रो केही छुट्टिएछ क्या हाम्रो कनेक्सन। अनि त्यस पछाडि फेरि कसो गर्दाखेरि प्राङबुङको लुङमादिन को हाम्रो यात्रीजीवहरूले अथवा त्यतिखेर चाहिँ हाम्रो चेलाभुला अथवा केही एउटा भन्ने चलन थियो, त्यतिखेर चाहिँ प्राङबुङको चाहिँ यो लुङमादिन को साथीहरूले चाहिँ लगायत अथवा मछेबुङको हाम्रो मछेबुङको साथीहरूले मछेबुङको प्रोग्रामको योजना गर्नुभएछ, आयोजना गर्नुभएछ। त्यो मछेबुङको प्रोग्राममा चाहिँ त्यतिखेर निकै हल्ला खल्ला भयो क्या हाम्रो गाउँठाउँतिर नि गुरु, कस्तो खालको मान्छे आएको हो, एउटा नाटक गर्ने हो कि यो त्यतिखेरको चाहिँ अब त्यतिखेर त एउटा ऊ थियो नि त, के अरे यो नाटक देखाउनेलाई त के भन्छ, चटक देखाउने, मतलब त्यस्तो खालको मान्छे हो कि जादुगर हो कि भन्ने कुराहरू भएको थियो। अनि गाउँमा व्यापक हल्ला भयो क्या हाम्रो गाउँतिर। अनि सबै मछेबुङ जाने नजाने भन्ने कुरामा हाम्रो गाउँमा छलफलै भयो। अनि सबैजना बिचमा चाहिँ मछेबुङ कोही जाने कोही नजाने भइयो। अनि कोहीजना चाहिँ धेरै चाहिँ जाने भयो, अनि कति चाहिँ नजाने भए। अनि कतिजना हाम्रो गाउँको वृद्ध आमा बाबाहरू चाहिँ कतिपय चाहिँ नजाने नै हुनुभयो। अनि हामी युवाहरू लगायत अन्य थुप्रैजना झऱ्यौँ मछेबुङको प्रोग्राममा। झर्दाखेरि अब यहाँ हामीले त कतिपय बाबाहरू त छोडेको थियौँ क्या गाउँमा। अब कस्तो भएछ भने चाहिँ त्यतिखेर अब त्यो हाम्रो गाउँको एकजना यहाँ खोल्सापारे भन्ने एकजना बिजुवा हुनुहुन्छ, ऊ बिजुवा चाहिँ नजाने भनेर घरमा बस्नुभएको। फेरि उहाँ त अचानक घरबाटै कम्पा भएछ क्या, कम्पा भएर अचानक कामदै तल प्रोग्राममा आइपुग्नु भएको थियो। अनि यसरी मछेबुङमा पनि गुरुहरूले अत्यन्तै अनौठो खालको त्यो मौसमहरू क्रिएट गर्ने जस्तो लागेको के मलाई चाहिँ नि। अब त्यहाँ त्यतिखेर पानीको सिजन थियो, त्यो पानी नपर्ने, अनि उहाँ चट्ट त्यो बस्दै गरेको ठाउँबाट उठेर गएर परतिर जङ्गलमा गएर यस्तो क्या त्यतिखेर हामी भन्थ्यौँ सर्पको मकै क्या, त्यो पुरा खाँदाखेरि जिब्रो त्यत्रो हुने हुन्थ्यो क्या हामीलाई, त्यो जिब्रोमा पऱ्यो भने पनि त्यस्तो ल्याएर मजाले यस्तो टकटकाएर खानुहुन्थ्यो क्या, पुरा खानुहुन्थ्यो, खाँदै उहाँले त्यसरी बोल्नुहुन्थ्यो। अनि त्यतिखेर अत्यन्तै धेरै हामी यो वरिपरिको मान्छेहरू अभिषेक गऱ्यौँ के, गर्नुभयो, सबैजना गर्नुभयो। अनि कतिपय नगर्ने भन्ने मान्छेहरू पनि त्यहाँ गर्नुभयो। अनि त्यहाँबाट छुट्यौँ। छुटेपछि हामी केहीजना चाहिँ सल्लाह गरेछौँ क्या त्यतिखेर नि, कलिलै उमेरमा भए पनि हाम्रो यहाँको अभिभावकज्यूहरूसँग सल्लाह गरेर अब नाम्लुवा लैजाउँ गुरुहजुरलाई, हाम्रै घरमा लैजाउँ भनेर, हाम्रै गाउँमा लैजाउँ भनेर सल्लाह गऱ्यौँ। अनि त्यो सल्लाह गरे पश्चात हामी त्यहीँ सल्लाह गरेर त्यता प्रोग्राम हुँदा हुँदै नै रात पऱ्यो, त्यहाँ तलतिर मछेबुङमै रात पऱ्यो। त्यहाँबाट हामी सिटाहरू बालेर गुरु हजुरलाई लिएर हामी यहाँ आयौँ के, मेरो घर यहाँ हो, यहाँ मासतिर हाम्रो मन्दिर छ, हाम्रो बाजेहरूले बनाउनु भएको मन्दिर त्यतिखेर थियो। हामी त्यतिखेर साधु थियौँ, हामी वर्षमा 2-3 पटक सत्यनारायणको पूजा गर्थ्यौँ। अनि त्यहाँ मन्दिरमा हाम्रो सबै चिजबिजहरू थियो, बत्तीहरू थियो, अनि ढोल झ्याम्टा आदि आदि सबै थियो। अनि मन्दिरकै छेउमा लाने भनेर मन्दिरकै छेउमा हाम्रो यहाँ मासतिर पूर्ण अहिले काशी भाइ बस्नुहुन्छ, उहाँकै घरमा हामीले लग्यौँ बेलुका। अनि त्यहाँनिर हामीले यो आध्यात्मिक क्षेत्रमा हाम्रो बाजेहरूदेखि नै पुर्खाहरू नै भएको कारणले होला सायद हामीलाई गुरु हजुरलाई 108 बत्तीले स्वागत गर्ने कहाँबाट त्यस्तो मन आयो कि इच्छा आयो। अनि हाम्रो त्यो मन्दिरमा माटोको बत्तीहरू थियो, 108 बत्ती। त्यो 108 बत्ती चाहिँ हामी यति 5-6 घर थियौँ यहाँ साधु घरहरू। अनि 5-6 घरले चाहिँ त्यो पूजा गर्थ्यौँ। अनि म चाहिँ यस्तो भएको अरे। अनि मेरो दिदीहरू चाहिँ 5 जना। अनि म जन्मिनँ अरे कि छोरा मान्छे यो घरमा। अनि मेरो पापा आमाले चाहिँ भाकल गर्नुभयो अरे। अनि मन्दिरमा अनि यस्तो 108 बत्ती बालेर छोरा चाहियो भनेर माग्नुभयो अरे हाम्रै मन्दिरमा। अनि त्यो मन्दिरमा त्यो जसरी हामी यहाँ यो हाम्रो छर छिमेकले चाहिँ यसरी नै एउटा आस्थाको केन्द्र त्यहाँ मन्दिर थिएछ क्या त्यो बेलामा। अनि जहिले हामी 108 बत्ती बाल्थ्यौँ क्या त्यतिखेर। अनि त्यही बत्ती लिएर ठक्क हामीले यस्तो टाढ थियो क्या त्यो ठाउँमा। अनि त्यो टाढमा ठक्क 108 बत्ती बालेर पहिलोपटक गुरु हजुरलाई हामी त्यहाँनिर स्वागत गऱ्यौँ क्या। अनि त्यो स्वागत चाहिँ यति बेला चाहिँ सोच्दाखेरि चाहिँ अत्यन्तै ऐतिहासिक स्वागत भएको थिएछ क्या। त्यो कताबाट हामीले त्यो त्यसरी स्वागत गर्नुपर्छ भन्ने कुराहरू त्यो मनमा आएको। अनि 108 बत्तीले हामी स्वागत गऱ्यौँ। अनि त्यहाँ पनि रातभरि हामीले यस्तै कुराहरू गुरु हजुरले अद्भुत शक्तिहरूको कुराहरू अनि अलौकिक कुराहरूको कुराहरू हामी गर्दै रात त्यहाँ पनि धेरै बित्यो। अनि त्यतिखेर गुरु हजुरले गर्नुभएको कुराहरू अत्यन्तै पुरानो कुराहरू थियो। हामी अलिक कलिलो उमेर भएको कारणले गर्दा मानव धार्मिक सुधार एवं मानव एकताको कामना भन्ने त्यतिखेर नारा उहाँले धेरै पटक उहाँले त्यो कुरा बोल्नुहुन्थ्यो कि। अनि म त्यतिखेर म कलिलै उमेर भएको कारणले गर्दा त्यति धेरै मेरो मनमा राख्न सकिनछु। अनि म यो संसारमा आएको कारणहरू पनि बताउनु भयो उहाँले होइन। अनि म यसरी आएको यो सबै मान्छेको लागि। तत्पश्चात गुरु हजुर यहाँबाट हामी छुटेपछि, छुट्नुभन्दा अगाडि हामीले यहाँ गाउँले मिलेर एक प्रकारको त्यो उहाँको दयनीय कपडा देखेर हाम्रो यहाँको अभिभावकहरूले एउटा धोरो सिलाइदिनु भएको थियो कि। त्यतिखेर उहाँले लाउनु भएको मैले यहाँ भेटेदेखि लगभग साउन 2 गते प्राङबुङमा भेटेको त्यो बजारमा पनि त्यही हात्ती छाप चप्पल लाउनु भएको थियो। अनि त्यहाँबाट यो क्षेत्र सबै उहाँले त्यो डुल्दाखेरि पनि त्यही हात्ती छापले बिताउनु भएछ कि। अनि हाम्रो यहाँले हामीले बोलाउँदा पनि उहाँले त्यही हात्ती छाप चप्पल लाउनु भएको थियो। त्यो पुरा खिएको थियो त्यो हात्ती छाप चप्पल, त्यो गाँसिएको पनि थियो कि। त्यो हाम्रो मलाई त त्यस्तो दिमाग आएन, तर गाउँको हाम्रो अलिक अग्रज हाम्रो दाईहरूले चाहिँ उहाँलाई त्यो कपडा सिलाइदिनु भयो। एउटा धोरो थियो त्यो कपडा। अनि त्यो कपडा सिलाइदिए पछि त्यो कपडा पछिसम्म त्यो फोटोमा देखेँ क्या मैले, त्यो कपडा कति धेरै लामोसम्म लाउनु भएछ क्या उहाँले। अनि उहाँले बोकेको कमण्डलु थियो, त्रिशूल थियो। अनि यसरी नै उहाँ यो ठाउँहरूमा यात्रा गर्नुभयो। अनि बिचबिचमा हामीले धेरै राको बालेर यो गाउँहरूमा हिँड्यौँ के उहाँसँग। अब उहाँको हिँडाइ अत्यन्तै अर्कै खालको के, सँगै हिँड्दाखेरि उहाँले भेट्नै नसकिने, उहाँसँगै हिँड्दाखेरि टक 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 हिँडेर अगाडि बढिहाल्नुहुने। अनि त्यतिखेर उहाँ अलि जस्तो बोल्नुहुन्थेन क्या, कहिले धेरै नै बोल्नुहुन्थेन, टक्क बोल्नै नबोल्नुहुने के। त्यो ठाउँमा गएपछि बिचबिचमा अब के कस्तो हुँदाखेरि के हुन्थ्यो उहाँलाई, कस्तो मोडमा उहाँले के गीत गाइदिनुहुन्थ्यो, अनि कस्तो मोडमा त्यही बाहिरी गीतहरू गाइदिनुहुन्थ्यो कि हामीलाई मोटिभेसनको लागि होला सायद अहिले सम्झिँदाखेरि। अनि त्यहाँबाट उहाँसँग हाम्रो भेट छुटेछ के। यहाँबाट छुटेपछि उहाँ मेमेङतिर लाग्नुभयो। मेमेङतिर लागेपछि हाम्रो देवमान बाबाको साथ लागेपछि उहाँबाट उहाँ च्याङथापु तर्नुभयो या कहाँ जानुभयो मलाई थाहा भएन के, अहिलेसम्म कसैले मैले सोधेको पनि छुइनँ। अनि मैले यो भन्नु खोजेको चाहिँ गुरु हजुरलाई मैले चाहिँ कसैले भेट्नु जाउँ भनेको पनि होइन मलाई, र मैले अचानक त्यसरी भेटेको के गुरु हजुरसँग, मेरो भाग्यहरूलाई मेरो भेट भयो। र पहिलो भेटमै मैले उहाँसँग गहिरो मेरो सम्बन्ध बसिगयो कि एक प्रकारले उहाँसँग म पक्का उहाँ चाहिँ के हुनुपर्छ भन्ने मलाई त्यो कलिलो उमेरमा पनि लाग्यो र म उहाँलाई पिछा गरिरहेँ। अनि यहाँबाट हाम्रो उहाँसँगको भेट छुट्यो। छुटे पश्चात बिचमा गुरु हजुर चाहिँ यहाँबाट छुट्यौँ। छुटेपछि विभिन्न ठाउँतिर उहाँ डुल्नु भएछ क्या। यहाँबाट केही व्यक्तिहरू अथवा सेन मुन्दुम गुरुज्यू अनि हाम्रो देवमान बाबा लगायतको हाम्रो यहाँको अभिभावकहरू चाहिँ साथमै लिएर डुल्नु भएछ क्या उहाँले। अनि बिचमा कता कता के के गर्दा गर्दै अनि 2000 यहाँबाट हामी छुटेको भेट भएको भदौ साउन 2 गते। अनि यहाँ बिचमा कार्यक्रम गर्दा गर्दै टाइम गएछ लगभग 15-20 दिन कतिको टाइम यहीँभित्र दिनुभएछ। हामी त्यतिखेर सँगै रह्यौँ। त्यहाँबाट उहाँ यहाँबाट छोडेर गएपछि लगभग छोडेर जानुभयो। जानुभएपछि लगभग एक महिनाको बादमा चाहिँ उहाँ चाहिँ फेरि यो ठाउँमा चाहिँ खबर आएछ क्या, अब ओसावालुङको प्रोग्राम गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर अचानक यहाँ चाहिँ आयो क्या त्यस्तो। त्यतिखेर हाम्रो देवमान बाबाको कुरा अनुसार चाहिँ ताप्लेजुङमा चाहिँ गुरु हजुर पुग्नु भएछ। ताप्लेजुङको फाकुम्बामा चाहिँ जगन्दोच बाबाको छोरा तिलप्रसाद न्यु हाम्रो दाइ हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँको सचिव बनाउनु भएको थिएछ सायद उहाँले गुरु हजुरले। अनि त्यो उहाँ चाहिँ अचानक चाहिँ यहाँ मेमेङमा आएर अब गुरु हजुरले भन्नुभएको अब सभा पोखरी लगायत अब ओसावालुङ अनि भुत्ते पोखरीमा झन्डाहरू गाडिनुपर्छ। अनि त्यही समाचार लिएर चाहिँ तिलप्रसाद न्यौङ चाहिँ यहाँ हाम्रो देवमान बाबाकोमा आइपुग्नु भएछ। अनि त्यो कुरा चाहिँ यहाँतिर सबै खबर भयो के खबर भयो। अनि त्यतिखेर त्यो खबर सुन्न साथ हामी सबै धेरैजना जानुपर्छ भन्ने कुराहरू गर्नुभएको थिएछ के गुरु हजुरले त्यतिखेर चाहिँ, त्यो अहिले बुझ्दाखेरि। अनि त्यसो गर्दा त्यतिखेर फोनको ऊ थिएन, अनि त्यो हिँडेरै सबैले प्रचार प्रसार गर्नुपर्ने थियो। अनि त्यो तिलप्रसाद न्यौङ आएपछि चाहिँ यहाँ बाबाले पनि कति मान्छेहरू खटाउनु भएछ र यहाँतिर हामीले पनि धेरैले भन्यौँ अब जानुपर्छ जाउँ के हो भन्ने कुराहरू भएको कारणले गर्दा त्यतिखेर खर्चको चाहिँ अत्यन्तै अभाव थियो कि जानु त जानु कसरी जानु, फेरि ताप्लेजुङदेखि पनि माथि जानुपर्ने त्यो सानो उमेरमा हामीसँग पैसा पनि थिएन। अनि कसरी जाने भन्दाखेरि चाहिँ यहाँ हाम्रो नाम्लुवा हाम्रो टोलबाट चाहिँ 4 जना जाने भनेर निदो गऱ्यौँ। एउटै उमेरको सबभन्दा जेठो लगभग मै थिएँ होला त्यतिखेर यो गाउँबाट जाने। अनि भाइहरू भएर हामी 4 जना यहाँबाट बाटो लाग्यौँ। अनि देवमान बाबाहरू चाहिँ त्योभन्दा अगाडि यो समय निर्धारण पनि पक्का भएको थिएन रहेछ कि यति गते चाहिँ ओसावालुङको प्रोग्राम गर्ने, सभा पोखरीको प्रोग्राम गर्ने भन्ने मिति चाहिँ निर्धारण भएको थिएन रहेछ त्यतिखेर। अनि त्यतिखेर हामी ताप्लेजुङ जानुपर्छ भन्ने मात्रै भयो। अनि हामी यहाँबाट कुम्लो कुटुरो बोकेर, खाने पिने बोकेर, सबै बोकेर, पैसा थिएन, अनि हिँडेरै ताप्लेजुङ 2 दिनमा पुगेछौँ के। अनि 2 दिनमा पुगेपछि चाहिँ अनि त्यहाँ ताप्लेजुङबाट चाहिँ फेरि त्यतै उदिको मान्छेहरू भेला भइरहनु भएको रहेछ प्रोग्राममा जाने भनेर। च्याङथापुको हाम्रो सरहरू साथीहरू पनि आउनु भएको थिएछ त्यहाँ। त्यतिखेर अगुवाई च्याङथापुबाट गर्नुहुने एकजना महेश्वरी दिदी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ ताप्लेजुङमा भेट भयो उहाँहरूसँग। अनि उहाँहरूले लानुभयो ताप्लेजुङबाट ओह्रालो लगेर फाकुम्बा हुँदै दोभान हुँदै त्यो दिन हामी फाकुम्बा पुग्यौँ। फाकुम्बा पुग्दाखेरि केही मान्छेहरू भेला भइरहनु भएको थियो कि भेला भइरहनु भएको थियो। अनि अचम्म लाग्यो, हाम्रै गाविसको त्यतिखेर गाविस थियो, यो गाविसको हाम्रो बाबाहरू पनि पुगिराख्नु भएको थियो, हाम्रो देवमान बाबाहरू पनि। अनि खुसी लाग्यो। त्यहाँ त्यो रात बस्यौँ। अनि त्यो रात बस्यौँ। अनि भोलिपल्ट पुगेको भोलिपल्ट चाहिँ ठ्याक्कै कति गते थिएछ भने हामी 26 गते पुगेको थिएछौँ विचारमा। अनि 27 गतेको बिहान चाहिँ गुरु हजुर चाहिँ टक्क त्यहाँ आइपुग्नु भएछ क्या। त्यतिखेर चाहिँ गुरु हजुर चाहिँ कसरी यो घुम्दै घुम्दै काठमाडौँ पुग्नु भएको थिएछ क्या। अनि काठमाडौँबाट चाहिँ उहाँ चाहिँ हाम्रो देवमान बाबाहरूको भनाइअनुसार र त्यो तिलप्रसाद न्यौङ दाईको भनाइअनुसार चाहिँ प्लेनमा ताप्लेजुङ आउने भन्ने कुरा निदो भएको थिएछ गुरु हजुर। त्यतिखेर के भयो, टिकट पाउनु भएन या के फ्लाइटहरू रोकियो के भयो, अनि उहाँ चाहिँ त्यो टिकट नपाएरै होला हिँडेर आउनुभएछ के, दमकसम्म गाडीमा आउनुभएछ।
दबङबाट कता कता हुँदै चाहिँ उहाँ चाहिँ माथि ताप्लेजुङ को चाहिँ हामी भएको फाकुम्बामा आइपुग्नुभयो। अनि हामीले स्वागतहरू गऱ्यौँ। धेरै हामी मान्छेहरू भेला भएको थियौँ त्यहाँ। ताप्लेजुङकै हाम्रो अन्य भक्तजनहरू भन्थ्यो कि त्यतिखेर भक्तजनहरू हुनुहुन्थ्यो, त्यहाँ भेट भयो हाम्रो सबैजनाको। अनि गुरु हजुरलाई स्वागत गऱ्यौँ। स्वागत पश्चात त्यो बेलुका गुरु हजुर आउनु बित्तिकै केही उहाँले भविष्यवाणी गर्नुभयो के, आउनु बित्तिकै ठ्याक्कै आँगनमा घुँडा टेक्नुभयो अनि भविष्यवाणी गर्नुभयो। मलाई त अब त्यो सानो उमेरमा म अचम्मै लाग्यो। अनि हाम्रो यसपालिको प्रोग्राम हाम्रो 90% मात्रै सक्सेस हुन्छ, सफल हुन्छ। केही कारणले गर्दाखेरि हाम्रो प्रोग्राम त्यस्तो सफल हुँदैन, त्यसको कारण छ भन्नुभयो। तर त्यो कारण चाहिँ ओसावालुङमा चाहिँ को कार्यक्रम यसरी हुन्छ, ओसावालुङमाथि गुरु हजुर चढ्नुहुन्छ अनि त्यहाँबाट वेद निकाल्नुहुन्छ भन्ने कुराहरू त्यहाँ बृहत हल्ला भएको थिएछ त्यो फाकुम्बातिर के। त्यतिखेर त्यहाँ चाहिँ हाम्रो सुब्बा गाउँ हो, अत्यन्तै मूर्ख गाउँ। अनि त्यहाँनिर चाहिँ कसरी उहाँले निकाल्नुहुन्छ, यो निकाल्नु हुँदैन, हाम्रो ठाउँको शक्ति उहाँले लानुहुन्छ, निकाल्नुहुन्छ, बिगार्नुहुन्छ भन्ने चाहिँ खालको नेगेटिभ धारणा चाहिँ उहाँहरूले उत्पन्न भएछ क्या त्यहाँनिर। एक खालको बढी चाहिँ यो खालको हल्ला चाहिँ र त्रास चाहिँ त्यहाँको बिजुवाहरू, धामीहरू, झाँक्रीहरूलाई भएछ के। त्यहाँबाट उहाँहरूको युनिटी एक प्रकारको भएछ। त्यहाँको त्यो ओसावालुङ भनेको त हामीले बिजुवाहरू चाहिँ समाधि जाँदाखेरि एक प्रकारको पारू जाँदाखेरि पुग्ने ठाउँ हाम्रो त्यहाँ हो। त्यो पुग्ने ठाउँैमा उहाँले टेकेपछि त्यो ठाउँको शक्ति, हाम्रो शक्ति चाहिँ उहाँले चाहिँ त्यसरी लगिदिएपछि हामी शक्तिहीन हुन्छौँ भन्ने एउटा एक खालको उहाँहरूलाई धारणा त्यो एक खालको भयो होला के, भएछ भनौँ न पछि सुन्दाखेरि। अनि उहाँहरू त्यहाँको चाहिँ सबै धामी झाँक्रीहरू चाहिँ मिलेर त्यो ओसावालुङ अथवा त्यतिखेर बाटो रोकेको अरे के त्यतिखेर उनीहरूले चाहिँ त्यो ओसावालुङमा पुगेर हामी त्यो गुरु हजुर त्यहाँ आउनुभन्दा अगाडि नै त्यो उनीहरूको युनिटी 15-16 जना कतिजना बिजुवाहरू गएर धेरै कुराहरू त्यो बिचरा त्यो प्राणीहरू लगेर चाहिँ बलिभोग गर्नुभएछ माथि गएर। अनि उहाँहरूले त्यो चाहिँ बाटो रोकेको अरे के, अनि उहाँहरूको त्यो शक्ति चाहिँ सञ्चय गरेको अरे त्यतिखेर उहाँहरूले। अनि त्यो भएको थिएछ के, मलाई त्यो थाहा भएन, त्यो भएको थिएछ। त्यसो र गुरु हजुर आउनु बित्तिकै घोषणा गर्नु ए त्यो भविष्यवाणी गर्नुभएको रहेछ कि केही कुरा सफल हुँदैन केही कारणले गर्दा भन्नुभयो। अनि त्यसपछि त्यो स्वागतपछि हामी बस्यौँ, त्यही रात त्यहीँ बस्यौँ। त्यहाँ बसेपछि बेलुका गुरु हजुरले धेरै कुराहरू चाहिँ हामीलाई भन्नुभयो, प्रवचन गर्नुभयो। म त्यतिखेर गुरु हजुरले बोल्नुभएको कुराहरू मलाई त्यति धेरै याद छैन कि। अनि त्यतिखेर गुरु हजुरले बोल्नुभएको कुराहरू अत्यन्तै पुरानो के, इतिहासको कुराहरू बढी गर्नुहुन्थ्यो। त्यो रात त्यसरी नै बित्यो। तर त्यो अत्यन्तै त्यो गाउँमा चाहिँ त्यो प्रोग्रामहरूको बारेमा र गुरु हजुरको बारेमा चाहिँ विरोध भइरहेको थिएछ कि त्यो प्रोग्राम रोक्नुपर्छ भन्ने कुराहरू चाहिँ अगाडि जाने साथीहरूले त्यो कुराहरू चाहिँ धेरै सामना गर्दै बस्नु भएको थिएछ कि हामी जान्छौँ, जसरी जान्छौँ गर्छौँ भनेर हाम्रो तर्फबाट पनि कुराहरू भएको थिएछ। बिचरा त्यो जगन्दोष बाबा त्यहाँ एक्लो जस्तै हुनुहुन्थेछ, त्यो बाबालाई कति पेल्नुहुन्थेछ। अनि यहाँबाट गएर हाम्रो देवमान बाबाहरू पनि त्यो कुराहरूले कति प्रतिकार गर्नुभएछ अनि कति बहस छलफलहरू चलाउनु भएछ, जसरी प्रोग्राम गर्ने भन्ने कुराहरूमा पुग्नु भएको थियो। हामी पुग्दाखेरि टक्क गुरु हजुर आएपछि त्यो भोलिपल्टको समय, त्यो बेलुकाको समय नै निकै अन्यल रह्यो के, जाने नजाने। अनि गुरु हजुरले जसरी जानुपर्छ हाम्रो प्रोग्राम रोकिँदैन भन्नुभयो हाम्रो। अनि त्यसपछि चाहिँ त्यहाँको सबै कुराहरू केही हल भयो बेलुका त्यहाँको मान्छेहरूसँग बहस छलफल भएपछि। तर शर्त चाहिँ कस्तो भएछ भने त्यतिखेर म त्यो बहस छलफलमा बस्ने खालको मेरो क्षमता पनि थिएन, म सानै थिएँ कि। त्यतिखेर हाम्रो अग्रज हाम्रो बाबाहरू चाहिँ कस्तो सहमति गर्नुभएछ भने जसरी पनि गुरु हजुर भाग्नु पाउनुहुन्न। गुरुज्यू त्यतिखेर त अब अर्कै शब्दमा उहाँलाई सम्बोधन गरिन्थ्यो गुरु हजुरलाई, अहिले गुरु हजुर भन्नुहुन्थेन त्यतिखेर सबैजनाले। अनि उहाँ यहाँ यही बाटो जसरी त्यो प्रोग्राम सफल हुनु पर्यो र यही बाटो फर्किनुपर्छ भन्ने उहाँहरूले चाहिँ एउटा हाम्रो टोलीलाई एक खालको थ्रेटन जस्तै भनौँ न, एउटा च्यालेन्ज चाहिँ दिएछ क्या। अनि त्यतिखेर फेरि यताबाट नि के कम फेरि हाम्रो बाबाहरूले चाहिँ गुरु हजुरप्रति त्यत्रो विश्वास के त्यतिखेर। अनि गुरु हजुरप्रति अनि जसरी हामी प्रोग्राम गर्छौँ यही बाटो फर्किन्छौँ, गुरु हजुरलाई भाग्न दिँदैनौँ भन्ने कुराहरू शर्त भएपछि त्यहाँबाट जानुपर्छ, त्यो प्रोग्रामहरूको बारेमा हामीलाई खुल्ला छोडिदिनु भएछ। अनि त्यसपछि हामी 29 गते त्यहाँबाट बिहानै हामी भुत्ते पोखरीको यात्रा सुरु गऱ्यौँ क्या।
कति गतेको?
29 गते, 29 गतेको बिहानै हामी यात्रा सुरु गऱ्यौँ।
29 गतेको यात्रा।
हाम्रो यात्रामा सबैजना हाम्रो यात्रामा सहभागी यात्रीहरू चाहिँ लगभग 65 जना थिएछौँ त्यतिखेर। सानो उमेर भए पनि मैले सबैको नाम र मैले डायरी बनाएको थिएँ, दैनिकी जस्तो त्यो, त्यसमा सबैको नाम मैले टिपेको थिएँ। अनि त्यो 65 जना थिएछौँ त्यतिखेर। अनि त्यहाँबाट यात्रा सुरु भयो। त्यहाँको यात्रा यति खतरा ठाउँ छ, त्यहाँबाट त्यो यात्रा गर्ने ठाउँ, त्यो बाटो, अनि त्यहाँ पुरानो क्या त्यो पुलमा पुलहरू बनाएको ठाउँहरू पनि पुरानो, त्यो हाम्रै ठाउँमा अब त्यो गाउँले कामीहरू भनौँ न, अब त्यो उहाँहरूले चाहिँ त्यो साङ्ली कुटेर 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 बनाएको त्यो साँगुमा टाँगिएको साङ्लीहरू त्यस्तो पार गर्दै हामी त्यो दिनभरि हिँड्दाखेरि बेलुकाखेरि चाहिँ हामीहरू चाहिँ एकजना बाबा त्यो 6 नम्बर त्यही फाकुम्बा गाविसको 6 नम्बर वडामा चाहिँ हामी पुग्यौँ क्या बेलुका बास बस्न। त्यहाँ बास 65 जनालाई मेन्टेन गर्न त्यो बेला धेरै धाउधाउ पुग्यो भयो के। त्यतिखेर हामी अत्यन्तै युवा अवस्था थियो। त्यो युवा अवस्थामा हामीलाई त त्यो बाहिरैतिर सुत्दा पनि भइहाल्थ्यो, जता लड्दा पनि भइहाल्थ्यो। अनि हाम्रो बाबा मम्मीहरू चाहिँ कति चाहिँ निकै साह्रो पर्नुभयो। त्यहाँ ग्रुप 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 गरेर हामी त्यहाँ बास बस्यौँ। त्यो बासपछि त्यो बेलुका पनि गुरुहजुरबाट धेरै कुराहरू हामीलाई भयो। अनि हामी त्यो बेलुका धेरै भलाकुसारीको साथ छुटेर सुत्यौँ। अनि सुत्दाखेरि भोलि बिहानै उठ्नुपर्ने, उठ्दाखेरि चाहिँ त्यतिखेर हामी हिँड्नुभन्दा अगाडि गुरु हजुरले भन्नुभएको थियो, हामीले एउटा आचार संहिता जस्तै धेरै नबोल्ने, जताभावी नखाने, अमिलो पिरो नखाने, नुन नखाने, अनि अपशब्द नबोल्ने, धेरै नबोल्ने, मौनतामा जाने भन्ने कुराहरू तल आचार संहिताहरू भएको थियो। हामी त पुरा डर लाग्थ्यो कि गुरु हजुरसँग त्यतिखेर। अनि पुरा गुरु हजुरसँग छेउमा हिँड्नु धेरै उत्सुकता हुन्थ्यो। अनि गुरु हजुरसँग म चाहिँ सँगसँगै हिँड्थेँ। अनि गुरु हजुरले चाहिँ त्यो गुरु हजुरको कमण्डलु र त्रिशूल बोक्नु दिनुहुन्थ्यो। अनि त्यो बोकेर टेक्दै हामी सँगसँगै हिँड्थ्यौँ। अनि गुरु हजुरले बिचमा यस्तो मिठो गीतहरू गाउँथ्यो कि त्यतिखेर चलेको चियाबारीमा गीत थियो क्या, चियाबारीमा हो चियाबारीमा भन्ने गीत थियो। त्यो ठाउँ ठाउँ गुरु हजुरले चाहिँ यस्तो मिठो गाइदिनुहुन्थ्यो कि अनि कस्तो मजा लाग्थ्यो। अनि त्यहाँबाट ठाउँ ठाउँ गुरु हजुर ठुलो ढुङ्गा हेर्नु नहुने, मजाको ठाउँहरू है, रमाइलो ठाउँहरू हेर्नु नहुने, टक्कै बसाएर हामी सबैजनाले त्यहाँनिर एकदमै पुरानो इतिहासको कुराहरू बोल्नु भएको रहेछ क्या त्यतिखेर। अहिले मैले सम्झिँदाखेरि त्यो खालि पुरानो कुराहरू गर्नुहुन्थ्यो त्यतिखेर। त्यो किराँतकालभन्दा पहिलाको के पहिलाको राजाहरूको बारेमा भन्नुहुन्थ्यो। अनि मलाई त्यो सानो कलिलो उमेरमा त्यसको त्यति हुने ख्यालै गर्थिनँ कि। अनि त्यसरी हिँड्दै हिँड्दै जाँदाखेरि अत्यन्तै रमाइलो पलहरू पनि भयो। त्यो निकै कष्टकर यात्रा हुँदै त्यो ठाउँमा फेरि पानी नपाइने रहेछ त्यो यात्रा। अनि त्यो यात्रा उकालो जाँदा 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 त्यहाँ भोलिपल्ट हाम्रो 30 गतेको बिहान हामी फेरि माथि भुत्ते पोखरीको यात्रा सुरु भयो हाम्रो। अनि 30 गते हामी बेलुकाखेर भूत पोखरीको बेलुका भन्दा पनि हामी 3-4 बजीतिर हामी भूत पोखरी पुग्यौँ क्या हो, 3 बजीतिर लगभग है। त्यो 3 बजीतिर भुत्ते पोखरी पुग्यौँ। भुत्ते पोखरीको छेउमा हामी पुग्यौँ क्या। अनि भुत्ते पोखरीको प्रोग्राम आजै गर्नुपर्छ भनेर गुरु हजुरले भन्नुभयो। अनि ठ्याक्कै गुरु हजुरले त्यो भुत्ते पोखरीको प्रोग्राम गर्नुपर्छ भन्ने बित्तिकै त्यो भुत्ते पोखरीको छेउमा चाहिँ एउटा ओडार रहेछ। त्यो ओडारमा चाहिँ सबैको भारी तारी त्यहाँ बिसायौँ। त्यतिखेर चाहिँ टाइमको कुरा चाहिँ कस्तो हुन्थ्यो भने गुरु हजुरको सोच्नै नसकिने के, यति बजी यहाँ प्रोग्राम गर्नुपर्छ, यति बजी भुत्ते पोखरीको प्रोग्राम हुन्छ, यति बजी यहाँको प्रोग्राम गर्नुपर्छ भन्ने थिएन। त्यतिखेर पनि गुरु हजुर भन्नुहुन्थ्यो मलाई डोराउने अरू कोही छ, मेरो खुसीले हुँदैन भन्नुहुन्थ्यो कि। अनि ठ्याक्कै त्यहाँ पुग्नु बित्तिकै गुरु हजुरलाई अचानक अर्कै खालको कम्पहरू आउने, त्यहाँ पुग्दाखेरि पुरा कम्प सुरु भयो उहाँको। अनि आजै हुनुपर्छ भन्ने कुराहरू। अनि गुरु हजुर त्यतिखेर चाहिँ अलौकिक भाषामा बोल्नुहुन्थ्यो, त्यो कुरा हामी बुझ्दैनथ्यौँ। त्यो ओडारमा पुग्नु बित्तिकै अहिले प्रोग्राम हुनुपर्छ भनेर भन्नुभयो। त्यतिखेर हाम्रो बाबाहरू कति त हाम्रो त्यहाँ आइपुग्नै भएको थिएन त्यत्रो यात्रीहरूमा। हामी अगाडि अगाडि गुरु हजुरसँग अब त्यहाँ हामी त सक्ने हिँड्नु सक्ने, अनि गुरु सँगसँगै थियौँ। अनि त्यहाँनिर चाहिँ गुरु हजुरले प्रोग्राम गर्नु आजै गर्नुपर्छ भनेपछि चाहिँ गुरु हजुर लागिहाल्नुभयो टक्कै। अनि हामी तिलप्रसाद न्योङ चाहिँ अब साथसाथै हिँड्नुपर्ने उहाँ सचिवज्यू हुनुहुन्थेछ त्यतिखेर। अनि त्यो तिलप्रसाद न्योङज्यूसँग हामीले बोकेको केही त्यहाँको माङबाजाहरू अनि त्यतिखेरको ध्वजाहरू थियो। त्यो माङबाजामा त्यतिखेर माङबाजा भन्थ्यौँ, घन्टी थियो है, अनि डमरू थियो, अनि एउटा ढोल थियो। अनि त्यो सहित कति सेट है, सातवटा होला, सातवटा जस्तो लाग्छ। त्यो सातवटा सेट चाहिँ त्यो सभा पोखरी के अरे त्यो भुते पोखरीमा राख्नुपर्छ भन्ने कुरा भयो। अनि त्यसपछि गुरु हजुर त सट्टै लागिहाल्नु भयो कि त्यहाँबाट यस्तो अप्ठ्यारो बाटो छ, त्यो यहाँबाट जाने बाटोदेखि त्यो भुते पोखरी जाने बाटो, त्यो भुते पोखरी जाने बाटो चाहिँ थिएनै थिएन रहेछ कि पहिला चाहिँ। त्योभन्दा अलिक अगाडि चाहिँ त्यो भूत त्यो ध्वस्त गर्नुको लागि अथवा भूतलाई हटाउनुको लागि गुरु हजुर जानुभएको थिएछ, त्यो थाहा भएन हामीलाई। त्यो मलाई एक्ज्याक्टली त्यो टाइम मिति मलाई थाहा भएन। त्योभन्दा अघिल्लो साल भन्ने कुरा छ, तर अघिल्लो साल होइन रहेछ, त्यही वर्षको अलिक 2-3 महिना अगाडि चाहिँ त्यहाँ पुग्नु भएको थिएछ। त्यहाँ जाने चाहिँ पुरा त्यतिखेर जाने बाटै थिएन नि त, त्यो भूत पोखरी जाने त यस्तो खतरा ठाउँमा छ त्यो भूत पोखरी, अनि कुनै जीव जन्तु प्राणीहरू नपुग्ने ठाउँ क्या, अनि गए पनि सबै खाइहाल्ने त्यस्तो ठाउँ। अनि त्यो झर्ने बाटो चाहिँ अत्यन्तै अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ पुरा सिँढीहरू बनाउँदै झरेको क्या, यस्तो त्यो सिँढी मतलब यो रुखको क्या, ठुल्ठुलो रुखको सिँढीहरू अथवा बुट्टाको सिँढीहरू, लामो लामो सिँढीहरू बनाउँदै झर्ने ठाउँ बनाएर त्यो बनाएको चाहिँ हाम्रै भक्तजनहरूले रहेछ के। पहिलोपल्ट जाँदाखेरि गुरु हजुर पुग्दाखेरि गुरु हजुरको टोलीले नै, गुरु हजुरले नै बनाउनु भएको रहेछ। त्यो बाटो अत्यन्तै अप्ठ्यारो, त्यो बाटो एकदम कुदेर गइहाल्नुभयो गुरु हजुर। त्यसपछि उहाँको पछाडि पछि हामी पछाएर हामी झऱ्यौँ। अनि झर्दाखेरि गुरु हजुर ठ्याक्कै पुग्नु भएको थियो तल भूत पोखरीमा। उहाँ त्यति त्यो उहाँलाई त्यो प्रोग्रामको सुरु भइसकेपछि उहाँ बोल्नुहुन्थेन कि, त्यो अलौकिक भाषामा बोल्नुहुन्थ्यो। अनि तल पुगेर एकछिन उहाँ तपस्या जस्तै अथवा त्यो प्रार्थना गर्नुभयो। अनि ठक्क प्रार्थना गर्नुभयो। त्यतिखेर हामी ठक्क पुग्यौँ। त्यो प्रार्थना गर्नु हुँदाको समयमा हामी पुग्दाखेरि हामी लगभग 2-4 जना मात्रै थियौँ कि त्यो पोखरीमा। अनि त्यो पोखरी चाहिँ अत्यन्तै डरलाग्दो थियो त्यो पोखरी है। त्यो पोखरी चाहिँ कस्तो खालको सेपको भने चाहिँ त्यसको कलरै त्यो यस्तो कलरको छ भन्ने नै थाहा नपाइने के, कालोभन्दा कालो पनि होइन, कस्तो खालको यस्तो हल्लिरहने त्यो पोखरी भूत पोखरी त्यस्तो खालको के, त्यसको कलर यस्तो कलरै भन्न नसकिने। अनि त्यो पोखरीको वरिपरिको रुखहरू चाहिँ सबै तानेर चाहिँ यस्तो ओह्रालो बनाएर त्यो पोखरीले सबै तानेर त्यो पुरा खाइदिइसकेको के। अनि त्योभन्दा कति मिटर, लगभग आधा किलोमिटर होला हौ अहिले मेरो विचारमा, त्यतिको रुखहरू चाहिँ पुरा पत्ताहरू नभएको के, त्यो पोखरीले तानेर त्यो सबै सिक्रै भएको के त्यो रुखहरू, त्यस्तो खालको ठाउँ। अनि त्यहाँ पुगेपछि चाहिँ केही कुराहरू भयो गुरु हजुरसँग। अनि यहाँ चाहिँ माङनिसा राख्नुपर्छ भनेर भन्नुभयो। तर उहाँले एउटा शर्त गर्नुभयो सबैलाई भेला बनाएर, यहाँनिर यति खतरा हो यो भूत पोखरी, यहाँ एउटा बोल्नु हुने छैन, धेरै बोल्नु हुने छैन, यहाँ प्रार्थना गर्नुहुनेछ, ओमकार गर्नुहुनेछ, यहाँको चिजबिजहरू एउटा सिन्का पनि बोक्नु हुने छैन, बोक्नु मिल्दैन मेरो अनुमति बिना भन्नुभयो। अनि त्यसपछि हामी धेरै डराई डराई त्यहाँको कार्यक्रमहरू सुरु गऱ्यौँ। अनि यहाँनिर गाड्नुपर्छ भनेपछि त्यो मैले त त्यो बिचमा चाहिँ माङनिसा गाड्नुपर्छ, निसा गाड्नुपर्छ, त्यतिखेर निसा भन्थ्यो, त्यो निसा गाड्नुपर्छ, ध्वजा गाड्नुपर्छ भन्ने कुरा भएपछि त त्यतिखेर हिमालको यात्रामा कतिपय हाम्रो अग्रज हाम्रो बाबाहरू पनि लटिनु भयो के, बोल्नु हुँदैन भनेपछि। अनि त्यो ठाउँको वातावरणले पनि चिसो ठाउँ हाई अल्टिट्युड भएको कारण लटिनु भयो। अनि उहाँले पनि हामीले राम्रो त्यो सुझावहरू दिनु सक्नु भएन के, त्यो यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर त्यो सामानहरू तयारीको लागि। अनि हामी यहीँ नाम्लाको 3 जना पूर्ण म ध्यानबहादुर थियौँ। त्यो हामी त्यो खुकुरी लिएर हामी चाहिँ त्यो त्यत्तिको लिङ्गो ल्यायौँ तिनवटा है। तिनवटा ल्याएपछि त्यो लिङ्गोमा टक्क टक्क बान्नुभयो, बाहिर टक्कै बान्नुभयो, त्यो ध्वजाहरू गाड्नुभयो, त्यो आफैले क्या गुरुजुर, अरूले छुइएन। अनि त्यो घन्टीहरू त्यो माङबाजहरू बान्नुभयो। अनि उहाँले सबैले राखेर एउटा निर्देशन गर्नुभयो क्या, म अब यो प्रोग्राम गर्छु अनि यहाँनिर अत्यन्तै डेन्जर ठाउँ त पहिल्यै भन्नुभएको थियो, खतरा हो भनेर भन्नुभएको थियो। अनि पुरा सबै त्यत्रो यात्रीहरू भक्तहरू भएको ठाउँमा एउटा कसैको साउन्ड ननिस्किने के, बोल्दा पनि कसै कसै बोल्नुपर्ने, कानमा गएर बोल्नुपर्ने त्यस्तो थियो। अनि अर्कोपट्टि फर्केर उहाँले जब म ओम ओम 3 पटक गर्दिनँ, ठुल्ठुलो यो पोखरीमा साउन्डहरू आउन सक्छ, नआत्तिनुहोस्, तपाईँहरू नहेरीसम्म तपाईँहरूलाई केही हुँदैन भन्नुभयो। अनि त्यो मैले त्यो केही माग्निसा गाड्दा ओर्दा यति ठुलो साउन्डहरू आउँछ भन्नुभएको थियो कि। अनि उतापट्टि फर्केर हामी टक्कै बस्यौँ। अनि उहाँले ओम ओम तीन पटक गर्नुभयो है। अनि त्यस पछाडि त यस्तो पोखरी पड्क्यो, त्यो पड्काइ चाहिँ मलाई त्यो यस्तो खालको पड्काइ भनेर अहिले पनि मैले इमेजिन गर्न सक्दिनँ कि। त्यति मेरो कलिलो उमेर भएर हो कि न त यो अहिले सोच्छु यो चट्याङ जस्तो पनि होइन, र हामीले केही पहिरो लड्दा पनि अर्कै खालको हुन्छ, तर केही मेल खाने चाहिँ एउटा शब्द चाहिँ अहिले मलाई भित्र त्यहाँको साउन्ड र मलाई भित्र मनभित्रको साउन्ड चाहिँ यदि ठुलो ढुङ्गा लडेर गएर ठ्याक्कै रोकिँदाखेरि यो पृथ्वी तकिँदा ढुङ्गै हुन्छ, त्यस्तै मेरो यो भित्र दिमागभित्र हल्लिन्थ्यो क्या त्यतिखेर त्यो गुरु हजुर त्यो बुडुङ बुडुङ खालको क्या, एक प्रकारले बम पड्केको जस्तो क्या, त्यो जस्तो आवाज सुनियो। अनि त्यो आवाज धेरै सुनिसकेपछि चाहिँ अन्तिममा गुरु हजुरले जब ओमकार गर्छु, 3 पटक ओम गर्छु, त्यस पछाडि मात्रै तपाईँहरू घुम्नुहोस् है भन्नुभएको थियो नि त। अनि त्यस पछाडि ठ्याक्कै त्यो 3 पटक ओमकार गर्दाखेरि टक्कै सबैले आतुर भएर हेऱ्यौँ नि त, केही त्यो शब्दहरू पनि साम्य भयो। अनि हेर्दाखेरि टक्क माग्निसा त्यो हाम्रो झन्डा चाहिँ गुरु हजुरले टक्कै यस्तो यस्तो अलिक सिधा भएन क्या, थोरै छड्के थियो। अनि ठ्याक्कै बिचमा थियो। अनि गुरु हजुर बिचको साइडमा चाहिँ त्यो पोखरीमा टक्कै उत्तानो सुतिरहनु भएको थियो कि, त्यो ओमकार चाहिँ त्यो पोखरीबाटै हो गर्नुभएको। अनि टक्कै हेर्दाखेरि चाहिँ गुरु हजुर धेरै बेर सुत्नुभयो कि, धेरै बेर सुतेर चाहिँ गुरु हजुर मैले त्यहाँनिर अनौठो कुराहरू सुनेको चाहिँ त्यही शब्द र गुरु हजुरले त्यतिखेर चाहिँ निस्वी रहेछ क्या, पहिलो निस्वी त्यतिखेर ओम निरिवानुहा वाङ सेवाङमी भनेर त्यो उहाँले त्यो मन्त्र गर्नुभयो कि। त्यतिखेर
त्यो पोखरी चाहिँ कत्रो छ अनि बिचमा पस्नु मान्छे सम्भव छ कि छैन?
त्यो सम्भव, त्यो त सम्भावनाको त कुरै छोडिदिउँ, हाम्रो यात्रीहरू बाहेक त त्यो ठाउँमा कुनै पशु पन्छी प्राणी नै गएको थिएन नि त, त्यस्तो सम्भावनै नहुने, एकदम गहिरो डरलाग्दो के यस्तो खोपिल्टामा नि, खोपिल्टामा। अनि फेरि त्यो खोपिल्टा मात्र नभएर त्यो पोखरी छरिएको ठाउँतिर नि, छरिएको ठाउँतिर भित्रबाट पानी देखिने के बाहिरबाट, त्यो ढुङ्गामाथि हिँड्दाखेरि यस्तो डर लाग्ने के, चलिराखेको जस्तो देखिने। त्यो पोखरी चाहिँ भित्रभित्र निकै टाढासम्म फिजिएको रहेछ क्या। त्यसको क्षेत्रफल लगभग मलाई अहिले अन्दाज आउँदैन के, मेरो सानो सानो भएको कारणले गर्दा अहिले अन्दाज गर्दाखेरि त्यो त्यत्रोजना एउटा कुनामा अटिएको थियो। त्यो प्रोग्राम गर्ने स्थल अथवा हामी बसेको ठाउँ गर्दाखेरि निकै ठुलो, त्यो कति त्यसको वरिपरि लगभग 2 किलोमिटर त हुनुपर्ने थियो, 1-2 किलोमिटर होला के त्यो त्यसको क्षेत्रफल चाहिँ। तर माथिबाट बाटोको छेउबाट हेर्दाखेरि चाहिँ सानो देखिने कि जङ्गलभित्र, त्यस्तो त्यो रुखहरूले माथिबाट त्यो धेरै तल भएकोले गर्दाखेरि रुखहरूले छेरिने, माथिबाट देखिँदैन के क्षेत्रफल यति छ भनेर। अनि त्यो पूजा चाहिँ कहाँबाट गर्दो रहेछ भने बाटोको छेउबाट देखिन्छ क्या डाँडाबाट, त्यो डरले चाहिँ त्यो डाँडाबाट चाहिँ ठ्याक्कै तल देखिन्छ, त्यो भएर चाहिँ त्यो डाँडामै पूजा गर्दो रहेछ क्या त्यसको। अनि त्यो क्षेत्रफल अत्यन्तै ठुलो। अनि त्यहाँबाट हामी त्यो प्रोग्राम लगभग त्यही दिन सिद्धियो, 30 गते
65 जना जानुभयो।
65 जना हामी गएको थियौँ। अनि गएको थियौँ। त्यो प्रोग्राम सिद्धिएपछि लगभग त्यो प्रोग्राम सिद्धिँदा ओर्दा र हामी त्यो पोखरीबाट बिदा भएर मासतिर बाटोसम्म निस्किँदाखेरि साँझ परेको थियो, रात पर्दै थियो, साँझ परेको थियो। अनि त्यहाँनिर हाम्रो खाने बस्ने व्यवस्था त्यति सबैमा त्यो पर्याप्त थिएन कि, हामी त अब अन्जानमा हिँडेको। अनि त्यस पछाडि गुरु हजुर ठक्कै गुरु हजुर सहित फर्क्यौँ हामी।
यो घटना चाहिँ कति गतेको ठ्याक्क एक्ज्याक्ट चाहिँ?
30 गते, 30 गतेको घटना हो।
30 गतेको दिउँसोको समय।
दिउँसो अथवा बेलुका खेर हामी त्यो दिउँसो भन्दा पनि 4 बजीतिरको त्यो भुते पोखरको प्रोग्राम हो। त्यो सकेपछि लगभग सक्दा ओर्दा रात पर्यो, लगभग रिमरिम भइसकेको थियो माथि बाटोमा निस्किँदा। त्यहाँ त्यो ठाउँमा पानी नपाउने समस्या रहेछ क्या फेरि। त्यो ओडारमा, ओडार चाहिँ निकै ठुलो ओडार रहेछ, लगभग 15-20 जना चाहिँ सुत्नुहुने ठाउँ। अनि त्यो ओडारमा बेलुका हाम्रो अभिभावकज्यूहरूले सुत्ने निदो गर्नुभयो। अनि हामी त्यहाँनिर सुत्ने भइसकेपछि त्यहाँनिर कतिपयले साथु बोक्नु भएको रहेछ, कतिपयले के बोक्नु भएको रहेछ। हाम्रो टोलीबाट त केही पनि बोकेको थिएनौँ, हामीले यहाँबाट बोकेको खानेकुरा त ताप्लेजुङ फाकुम्बा पुग्दै सिद्धिएको थियो हाम्रो खानेकुराहरू। अनि त्यो उहाँहरूको खानेकुरा चाहिँ खानु पर्दा चाहिँ पानी चाहिने भयो। अनि पानीको अत्यन्तै अभाव ठाउँ। अनि गुरु हजुर र म, गुरु हजुरले जाउँ भन्नुभयो। अनि यत्रो डब्बी थियो कि भाँडा हाम्रो बिचरा फाकुम्बाको चेलीज्यूहरू चाहिँ बोक्नु भएको थिएछ। अनि त्यो भाँडा बोकेर हामी गुरु हजुरसँग पानी खोज्नु गयौँ। अनि टक्कै पानी त्यो हिमालतिर त त्यो ठुल्ठुलो ढुङ्गा हुन्छ नि त, त्यो ठुलो ढुङ्गाको माथि चाहिँ झ्याउबाट चाहिँ चुहिएर चाहिँ जमिएको खाल्टो चाहिँ यत्रो ठुलो थिएछ क्या त्यो खाल्टो। त्यो खाल्टोमा पानी जमेको थिएछ। त्यो खाल्टोबाट चाहिँ हामी दुईटा सामान लगेर गएका थियौँ, एउटा डब्बी, दुईटा डब्बी, एउटा सानो डब्बी र ठुलो डब्बी। त्यो दुईटा डब्बीबाट चाहिँ उघाएर गुरु हजुर र मैले ल्यायौँ के। ल्याएर त्यो रात त्यो पानी अमृत जस्तो गुरु हजुरले प्रत्येकजनालाई बाँडिदिनु भयो क्या, कतिले हात हातमै बाँडिदिनु भयो, हातमै हामीले हातमै थोरै थोरै पियौँ के। अनि सातुहरू खाएर त्यो रात अत्यन्तै कष्टकर तरिकाले त्यो ओह्रारमा हामीले बितायौँ। कहीँ छरिएर हामी त त्यो युवाहरू त त्यहाँ सुत्नै पाइएन, हामीसँग ओडाहरू पनि बोकेको थिएनौँ। अनि त्यो परतिर गएर त्यतिखेर देउनिङ्गालोको घारी छ क्या त्यहाँ चाहिँ, त्यो देउनिङ्गालो घारी चाहिँ मा चाहिँ यस्तो त्यो दिन पानी सर अलिक थोरै थोरै बेलुका पऱ्यो। अनि त्यो पुरा शीत थियो क्या, मालिङ्गोको शीत, ए पानीको शीत, मालिङ्गोको झाप्रामा झाप्रा भनिन्थ्यो त्यतिखेर। त्यो पानी पुरा बोकेको त्यो चाहिँ ठ्याक्कै काटेर हामीले चाहिँ त्यो ओछ्यायौँ क्या ओढारभित्र। ओछ्याएर हामी सुत्दाखेरि हात चाहिँ यसरी बनाएर हात ओछ्याएर सुतेको के त्यतिखेर। अनि त्यसरी अत्यन्तै कष्टकर तरिकाले रात बितायौँ र पनि आनन्दै हुने के गुरुजुरको साथ भएर होला सायद। अनि भोलि बिहान उठ्दाखेरि गुरुजुरको सुताइ चाहिँ भन्नै पर्दा एक प्रकारको हुने के, टक्क गुरु हजुर सुतेपछि ठ्याक्कै उहाँलाई त्यतिखेर स्लिपिङ ब्याग कसले चाहिँ किनिदिनु भएको, बोकिदिनु भएको के अचम्म लाग्छ। त्यो स्लिपिङ ब्यागमा चाहिँ सुत्दाखेरि उहाँ सुत्नुहुन्थ्यो, सुत्दाखेरि टक्क यसरी सुत्नुहुन्थ्यो। अनि त्यो स्लिपिङ ब्याग चाहिँ छ्यासै पनि नचल्ने के बिहानसम्म, सर्लक्कै सुतेपछि चाहिँ त्यो लास जस्तो। अनि बिहान हामी अलिकति चाँडो बिउथ्यौँ, अब त्यो चिसो भएको कारणले गर्दा। अनि गुरु हजुरलाई बिहानै दर्शन गर्ने चलन थियो त्यतिखेर। अनि हामी फुल बोकेको थियौँ झोलातिर। अनि आएर चाहिँ गुरु हजुर सुतिराखेकोमा हामीले त्यो बाहिरैबाट यसो छर्केर हामी पुरो धार्जे गरेर गुरु हजुरले दर्शन बिहानै गर्थ्यौँ के। त्यतिखेर गुरु हजुर चल्नु नै हुन्थेन के। टक्कै बेलुका त्यो उहाँ चाहिँ त्यो स्लिपिङ ब्यागमा पसेर सुतेपछि चाहिँ उहाँ टक्क कतिखेर बिउतिनु हुने हो त्यतिखेर मात्रै उहाँ चल्नै हुन्थेन, लास जस्तो। त्यो चाहिँ अनौठो के एक प्रकारको। अनि त्यतिखेर चाहिँ त्यो त्यतिखेर उहाँको कपालमा अत्यन्तै धेरै के टक्क त्यो ठ्याक्कै उहाँको टाइम भएपछि टक्क उठेपछि चाहिँ बोल्नु थालिहाल्नु हुने के। त्यो वास गर्ने, अनुहार धुने आदि हात धुने नै हुन्थेन, ठ्याक्कै उठेर बोल्नु थालिहाल्नु हुने। अनि सबैले उहाँलाई पर्छाउँथ्यौँ फुलले। अनि पुरा त्यो कपालको भित्र फुलै फुल हुन्थ्यो। त्यस पछाडि त्यहाँ बिहान भयो र 1 गते हामी त्यहाँबाट त्यो बेलुका गुरु हजुरले कतिपय कुराहरू गर्नुभएछ क्या, अहिले मलाई याद आयो कुरा गर्दाखेरि। अनि ठ्याक्कै तल हामी हिँड्नु भन्दा ट्याक्कै हाम्रो दर्शन फाकुम्बामा उहाँ आइपुग्दा नै उहाँले त्यो भविष्यवाणी गर्नुभएको थियो नि त। कतिपय हामी 65जना नै हामी पुग्न सक्दैनौँ, कतिजना बाटोबाट फर्किन्छौँ भन्नुभएको थियो नि त। अनि त्यतिखेर त्यो भन्दाखेरि ट्याक्कै त्यही भुते पोखरीको ओडारदेखि त दुईजना त निकै साह्रो सिरियस हुनुभयो क्या। अनि त्यो दुईजना चाहिँ त्यहाँबाट फर्किने निदो गर्नुभयो। अनि त्यो उहाँहरूबाट राम्ररी जानुहोस् नत्र हामी फर्किन्जेल यहीँ बस्नुहोस् भन्ने कुराहरू भएको थियो। अनि तर हामी जान सक्छौँ भनेर भन्नुभएपछि उहाँहरू दुईजना चाहिँ ट्याक्कै त्यहाँबाटै फर्किने कुरा भयो। त्यहाँबाट हामी 63जना चाहिँ त्यहाँबाट त्यही बिहान हामी ठक्कै त्यो ओसावालुङ हुँदै हामी उता सङ्खुवासभाको सभा पोखरीतर्फ लाग्यौँ। अनि हामी त्यो 1 गतेको दिन चाहिँ हामी टक्कै त्यसरी लाग्यौँ। अनि त्यो खासमा चाहिँ पहिला चाहिँ त्यो ओसालुको प्रोग्राम हुनुपर्ने थियो। टक्कै अब भुते पोखरीदेखि त अब ठ्याक्कै आएको त पालो आएको त कार्यक्रम त खासमा ओसालुङको हो। तर गुरुहजुरले भन्नुभएको थियो यसपालि ओसालुङको प्रोग्राम तलै यो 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 कारणले गर्दा हाम्रो सफल हुँदैन, यसरी जुठो भयो, त्यहाँको शक्तिहरू उडेर गयो भन्नुभएको थियो नि त। त्यहाँको शक्ति चाहिँ कुम्भकर्णतिर गयो भनेर भन्नुभएको थियो तल नै ठ्याक्कै भविष्यवाणी गर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो सक्सेस हुँदैन ओसालुङको प्रोग्राम भन्नुभएको थियो। अनि त्यो प्रोग्राम सक्सेस नहुने भएपछि एक प्रकारले हाम्रो अभिभावकहरू नैराश्यता हुनुभएको जस्तो पनि लाग्यो मलाई। अनि त्यहाँबाट त्यो नहुने भएपछि एकैचोटि हामी ओसावालुङ हुँदै नै हामी सङ्खुवासभातिर लाग्यौँ के। अनि त्यो 1 गते धेरै लामो यात्रा पश्चात बिचबिचमा धेरै पोखरीहरू, यति मजाको यात्रा भयो कि त्यो दिन। अनि बिचमा हिँड्दाखेरि हिउँ खाँदै गयौँ क्या त्यतिखेर। त्यतिखेर यता म तिम्बु पोखरी पनि गएको। तिम्बु पोखरी चाहिँ 4800को हाइट हो लगभग होइन, 48 50 ए 5000को हाइट हो, त्योभन्दा लगभग हाइट रहेछ के। कार्तिकको महिनामै पुरा हिउँ थियो। त्यो पानीको अभावको कारणले गर्दा हामी हिउँै खाँदै चाहिँ गएको हो। अनि हिउँ खाँदै गएको। अनि त्यहाँनिर धेरै पोखरीहरू भेट्यो बिचबिचमा। त्यो पोखरीमा पुग्दाखेरि हिमालको पोखरी प्रायः जसो ठक्कै हिउँ ए त्यो बादलले छोपिएको हुन्छ क्या। अनि त्यहाँ पनि गुरुहरूले त्यो ठ्याक्कै यो प्राङबुङको पहिलो भेटको कुरा दोहोरियो क्या गुरुहरू र मेरो। अनि त्यहाँनिर पनि पुग्दाखेरि ठक्क पोखरी ठ्याक्क छोपिएको थियो। अनि गुरुहरूको छेउमै प्रायः म हिँड्थेँ, हामी हिँड्नु सक्ने, प्रायः हाम्रो गोठ चाहिँ यता फलोरतिर थियो, त्यसो भएर हिमाल हिँड्नु केही जस्तो लाग्थेन क्या हामीलाई चाहिँ। अनि गुरुहरूको छेउछेउमै हिँड्थेँ। अनि गुरुहरूको छेउमा हिँड्दा पनि कतिपय हाम्रो मम्मीहरू बाबाहरू अन्य यात्री साथीहरूको चाहिँ झोलाहरू चाहिँ हामी खप्टाउँदाखेरि लगभग 45 केजीको भारी चाहिँ थियो त्यतिखेर हाम्रो एकजना बराबर मम्मीहरूको हाम्रो साथीहरूको झोला बोकिदिएको नि त। त्यसो हुँदा पनि यति साहस आउने गुरुहरूसँग हिँड्दा गुरुहरू के गर्नुहुन्छ कसो बोल्नुहुन्छ भन्ने चासो बढी हुन्थ्यो नि त। त्यो एउटा निकै ठुलो पोखरी भेटेको, त्यो पोखरीको नाम के हो लगभग, त्यो पोखरीमा ट्याक्कै कुहिरोले छोपिएको थियो। अनि गुरुहरूले फेरि त्यही भन्नुभयो, ए पोखरीको दर्शन गर्नु हुने म कुहिरो हटाइदिन्छु ल, एकछिन पख्नुहोस् भन्नु क्या। अनि ट्याक्क त्यो पोखरी ट्याक्कै छोपिएको थियो, डाँडाबाट गुरुहरूले यस्तो हातले चाहिँ सट्ट त्यो यस्तो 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 गर्दै त्यो कुहिरो हटाइदिनु भयो क्या। अनि सट्ट बिस्तारै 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 हट्दै जाँदा यस्तो राम्रो पोखरी देखिएको। अनि त्यहाँनिर पनि गुरुहरूले के भन्नुभयो, लु दर्शन सकियो अब कुहिरो छोडिदिन्छु ल अब भनेर भन्नुभयो। अनि त्यहाँबाट ठ्याक्कै कुहिरो छोडिदिनु भयो, या के हाम्रो यात्रा सुरु गऱ्यौँ। त्यहाँबाट यात्रा सुरु गऱ्यौँ। अनि सुरु गर्दा अत्यन्तै हाई ठाउँमा पुगेछौँ कि हामी, निकै हाई ठाउँमा पुग्दै हिउँ खाँदै खाँदै गयौँ। अनि बिचबिचमा खारी त्यो बाटोको डिस्टेन्स हेरेर गुरुहरूले चाहिँ हाम्रो त्यो मम्मी बाबाहरूको त्यो स्वास्थ्य हेरेर होला ठाउँ ठाउँमै उहाँले प्रवचन दिँदै लानुभयो कि अत्यन्तै महत्त्वपूर्ण खालको प्रवचनहरू दिँदै जानुभयो। अनि त्यहाँ यो ठाउँमा मैले के भनेको थिएँ, अघि मैले के भनेको थिएँ भन्दै प्रश्नहरू गर्दै लानुभयो क्या। अनि कतिपय कुराहरू चाहिँ गुरु हजुरमा एक प्रकारको उहाँको शारीरिक अथवा उहाँको फेस चेन्ज भएको कारणले गर्दाखेरि मैले त्यो त विचार गरिरहन्थेँ नि। अनि घरि कालो बन्नुहुने, घरि 1 घन्टा 2 घन्टै नबोल्नुहुने, घरि त्यतिखेरै गीत गाउनुहुने, गीत गाउँदा यति राम्रो उहाँको त्यो फेसहरू हुने, कतिखेर पहेँलो हुने। अनि त्यतिखेर ती चासो मलाई लागिरहेको बेला गुरु हजुरले एक ठाउँमा के त्यो यात्राको क्रममा गुरु हजुरले चाहिँ के भन्नुभयो भने उहाँले चाहिँ एक प्रकारको खिन्नता बोध भएको जस्तो मलाई लाग्यो कि कतिपय चाहिँ उहाँले भन्नुभएको कुराहरू पालना नगरेको, कतिखेर कति कच्याङच्याङ बोल्ने धेरैजनामा भएछ कि त्यतिखेर उहाँको निर्देश गर्नुभएको कुरा चाहिँ उल्लङ्घन गरेछौँ नि हामीले कतिपय हाम्रो यात्रामा धेरैजनामा। अनि त्यति कति ठाउँमा चाहिँ कति रिसाउनु भएको जस्तो गर्नुभयो। अनि त्यतिखेर उहाँले भन्नुभयो, ठ्याक्कै मेल खाएको के मेरो हेराइ र उहाँको। त्यतिखेर उहाँले के भन्नुभयो, जब म कालो हुन्छु रिसायो भनेर जान्नु, जब म पहेँलो हुन्छु माङ बानी हुनु आँट्यो भनेर जान्नु, जब म अनि सेतो हुन्छु खुसी भयो भनेर जान्नु भनेर भन्नुभयो कि त्यतिखेर। अनि म छर्लङ्ग भएँ। त्यहाँबाट म गुरु हजुरप्रति यति झन् डर जाग्यो क्या, त्यहाँबाट त म गुरु हजुरको फेस मात्रै हेर्नु थालेँ कि यात्रामा, उहाँको चेन्ज कतिकै, उहाँको फेस कतिखेर चेन्ज हुने, कस्तो हुने हो। अलि सेतो हुँदा म पनि हाँस्थेँ, हाँस्दै हेर्थेँ। अनि अलिक कालो हुनु थालेपछि अनुहार म पनि एकपट्टि लुकाउँथेँ हो, पहेँलो भएपछि म पनि सेन्सियर हुन्थेँ, गुरु हजुरले के भन्नु आँट्नुभयो भन्ने कुराहरू को क्या मलाई हुन्थ्यो। अनि ठ्याक्कै हामी त्यो दिन अत्यन्तै लामो यात्रापछि अत्यन्तै त्यहाँको धर्मद्वार भन्ने चाहिँ अब फेरि जानु मन छ। धर्मद्वार भन्ने चाहिँ त्यत्तिकै नाम लगाएको होइन रहेछ कि, जो कोही त्यहाँबाट छिर्न सकिँदैन। त्यो मतलब चाहिँ त्यो यति हाइटको त्यो भिर हो, त्यो भिर चाहिँ एउटै ढुङ्गाले बनेको। फेरि त्यो भिर चाहिँ पहिला हाम्रो पुर्खाहरूले चाहिँ त्यो कोपेर बनाएको रहेछ कि सिँढी चाहिँ, त्यहाँबाट छोडेर झऱ्यो भने चाहिँ त्यो केही नखोज्दा पनि हुने के त्यस्तो। अनि कतिपय चाहिँ हाम्रो बाबाहरू चाहिँ कतिपय चाहिँ पक्रिँदै निकालेको हो सबै, हामीले मम्मीहरू होइन धेरैजना तार्दै गऱ्यौँ हामीले तल फेद माथि गर्दै हामी त्यत्रोजनालाई हामी, र पनि गुरु हजुरको आशीर्वाद होला सबैजना सम्भव नहुने ठाउँमा हामी मम्मी बाबाहरू पुग्नुभयो कि खुसीको कुरा। अनि त्यो धर्मद्वार चाहिँ त्यत्तिकै होइन रहेछ, त्यो छिरेपछि यति साहस आयो सबैजना त्यहाँ माथि गएर हाँस्नुभयो कि कराउनु पनि भयो, बाँचिएछ जस्तो लाग्यो होला नि। त्यहाँबाट हाम्रो यात्रा उतैतिर भयो क्या। त्यहाँबाट लगभग त्यो चाहिँ त्यो बोर्डर एरिया रहेछ क्या, त्यो ताप्लेजुङ र सङ्खुवासभाको त्यो बोर्डर एरिया पार गर्दै गयौँ। त्यो रात हामी अत्यन्तै ठुलो कठिनको यात्रा पश्चात हामी सङ्खुवासभा नजिकैको पार्टीमा पुग्यौँ क्या। त्यो पार्टी बनाउने मान्छे चाहिँ कति धर्मी रहेछ क्या, त्यो एउटा सेतु राईले भन्ने त्यो बोर्डमा लेखिएको थियो, त्यो बोर्डभन्दा पनि त्यो ढुङ्गामा लेखिएको त्यो सेतु राई भन्नेले चाहिँ के उसको बुवा आमाको नाममा कि जस्तो लाग्छ, त्यो पार्टी निकै ठुलो लामो पार्टी बनाएको रहेछ। त्यो पार्टीमा हामी पुग्यौँ। त्यो पार्टी चाहिँ सङ्खुवासभा पोखरीकै वल्लोपट्टि रहेछ क्या। त्यहाँ हामी त्यो रात हामी बस्ने निदो भएछ क्या, अथवा हामी त्यो रात अब 8 बजीतिर पुगेछौँ कि त्यो पार्टीमा। अनि त्यो पार्टीमा पुगेपछि चाहिँ अनि 3 ठाउँ लगभग मलाई लाग्छ 3 ठाउँ आगो फुकियो। अनि आगो फुकेपछि हाम्रो यात्रीहरू अथवा हामी यात्रामा हिँड्ने सबैजना आगो ताप्यौँ। अनि गुरु हजुरले बेलुका प्रोग्राम सुरु गर्नुभयो। अनि उहाँले नै भन्नुभएको थियो, हामी सङ्खुवासभा पोखरीको छेउमा पुगेपछि हामी धेरै ध्यान गर्नेछौँ, केही हाम्रो ध्यानहरू हामीबाट केही त्रुटि भयो भने म नरहनु पनि सक्छु भनेर भन्नुभएको थियो नि त। म यतै हिमालतिरै रहन सक्छु भन्नुभएको थियो नि त। अनि त्यही डरले पनि होला हामी अत्यन्तै सिन्सियर भएर बोल्दा पनि कानमा बोल्ने, खुसखुसु बोल्ने। हामी हिँडेपछिको हाम्रो यात्रामा नुनै खाएनौँ के, नुन खाएनौँ, खोर्सानी खाएनौँ, अनि अत्यन्तै ध्यानपूर्वक हामी हिँड्यौँ। अनि त्यो भोकको पनि हामीलाई महसुस भएन। अनि हामी त अब लेकतिर हिँड्ने मान्छे, अब लेक पनि लागेन, कतिपय त धेरै साह्रो पर्नुभयो। अनि त्यो रात चाहिँ गुरु हजुरले अत्यन्तै अद्भुत शक्तिहरू चाहिँ उहाँले देखाउनु भयो के। अनि त्यो रात गुरु हजुर मलाई त्यो समाधिको कुराहरू पनि थाहा थिएन त्यतिखेर। अचानक त्यो गुरु हजुर बेलुका बोल्दा बोल्दै त्यहाँनिर चाहिँ उहाँले चाहिँ त्यो माङ बानी गर्दा, त्यतिखेर माङबानी भन्नुहुन्थ्यो, माङबानी गर्दा गर्दै उहाँ चाहिँ त्यतिखेर समाधि जानुभएको रहेछ के। ठक्कै पुरा लास हुनुभयो, ढल्नुभयो कि बोल्दा बोल्दै। अनि त्यतिखेर त मलाई लाग्यो गाउँघरतिर चाहिँ बिजुवा चाहिँ पारुमा भन्थ्यो कि त्यतिखेर। त्यो पारु जाँदाखेरि गुरुवा बिजुवाहरू चाहिँ गएर ढलेपछि पुरा उठाउने, उठाएपछि चाहिँ त्यो पुरा पानी माथिबाट खनाइदिने आदि इत्यादि गर्नु पर्थ्यो। अनि बिउजिन्थ्यो गुरु ए तेरे बिजुवाहरू। त्यस्तै लागेर हामीले चाहिँ गुरुहरूले टक्क उठाएर चाहिँ त्यतिखेर चाहिँ पानीहरू यस्तोबाट लगाइदिउँ के, त्यस्तो चिसो ठाउँमा अब त्यो पानीले यहाँबाट लाउँदा कस्तो हुन्थ्यो होला। अनि त्यतिखेर चाहिँ त्यो चाहिँ हाम्रो ठुलो गल्ती रहेछ कि गुरुहरूले चाहिँ जसरी त्यहाँ जानुभयो, समाधि जानुभयो, त्यो छोडिदिनु पर्थेछ कि। त्यतिखेर चाहिँ हाम्रो बुझाइ र गुरुहजुरको भनाइ चाहिँ माङसँगको लिङ्क गफ गर्नुहुन्थेछ क्या विचारमा। अनि ट्याक्कै त्यहाँबाट धेरैमा बिउजिनु भयो कि, धेरै रुयौँ के, धेरै कराउनु भयो। अनि त्यतिखेर गुरुहजुर धेरै टाइममा बिउतिनु भयो कि। अनि त्यहाँबाट गुरुहजुर नबोल्नु हुने नि त हामी जस्तो। अनि त्यहाँबाट ठक्कै हामीले राख्नुभयो, छ्यासै हामीले चल्दा पनि उहाँले सुन्नुहुने, अनि ठक्कै उहाँको त्यो प्रवचन रोक्नुहुने। अनि उहाँले भन्नुभयो, त्यो ओसावालुङको कुराहरू ल्याउनु भयो, ओसावालुङको शक्तिहरू यसरी उडेर गएको छ, अब हामी त्यो शक्तिलाई यहाँबाट जागरण गरेर, यहाँबाट प्रार्थना गरेर हामी फेरि फर्काउनुपर्छ। तर यति धेरै आवाजहरू सुनिन्छ, एक खालको सुन्नुहोस् भन्दै हामीलाई त्यो टाइम टाइममा टाइम दिनुहुन्थ्यो कि। अनि त्यतिखेर मैले सुनेको चाहिँ त्यो गोमन सर्पको स्याहाँ गर्छ नि, त्यो खालको आवाजहरू सुन्ने घरि घरि चाहिँ सुइँ हावाहरू एकसट मात्रै आउने, अनि गुरुरु गर्ने घरि त्यो खालको आवाजहरू आउने के। अनि आफ्नै तरिकाले सुन्नु भएछ कि त्यतिखेर हाम्रो त्यत्रोजना साथीहरूमा आफ्नै खालको आवाजहरू त्यो बेलुका बस्यौँ। त्यसरी नै हाम्रो बेलुका बसाइ भयो र त्यो दिन हामी त्यो रात सुत्यौँ। धेरै टाइम गइसकेको थियो र त्यतिखेरै गुरुजुले भन्नुभएको थियो, त्यो 30 गते बेलुका, ए 1 गते बेलुका त्यहाँ पुगेको हो। त्यो 1 गते बेलुका चाहिँ हामी सबैलाई भन्नुभएको थियो, भोलि बिहान चाहिँ यति बजे चाहिँ हाम्रो ठिक टाइम हो, यति गते हामी यति यति बजे चाहिँ हामी उठिसकेको हुनुपर्छ, हामी सबै यात्रीजन उठेर रेडीमा हुनुपर्छ भन्नुभएको थियो नि त। बेलुकै लगभग बिहान 5 बजी उठिसक्नु पर्नेछ र 6 बजीको प्रोग्राम सुरु हुनेछ भन्नुभएको थिएछ कि बेलुका। अनि बेलुकै सबै सेड्युल गर्नुभयो। सेड्युल भएपछि हामी सबै सुत्यौँ। सुत्दाखेरि धेरै लगभग टाइम 11-12 बजिसकेको थियो। त्यो धेरै थकाइ र त्यो सुत मिलेन रहेछ कि गलाइ। अनि भोलि बिहान चाहिँ कतिपय हाम्रो अभिभावकज्यूहरू नै उठ्नु भएन क्या, हाम्रो बाबाहरू नै। हामी चाहिँ कसरी भएर होला, अलिक चलाख भइएछ त्यतिखेर। त्यो गुरुहजुर कसो गर्नुहुन्छ भन्ने कुरै चासो थियो। गुरुहजुरले के गर्नुहुन्छ, के खानुहुन्छ भन्ने चासो बढी भएको कारणले बिहान छिट्टो उठी गुरुहजुरसँगै उठ्यो। हामी चाहिँ उठेर गुरुहजुरलाई दर्शन गऱ्यौँ ओऱ्यौँ। अनि टक्क गुरुहजुर बिहान त्यो दिन चाहिँ उठेपछि गुरुहजुर बोल्नु भएन। गुरुहजुर चाहिँ त्यो 2 गते ठ्याक्कै 1 गते पछाडिको 2 गते बिहान चाहिँ ठ्याक्कै त्यो उठेदेखि गुरुहजुर बोल्नु भएन। नबोल्नु भएपछि गुरुहजुर ठक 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 बाहिर निस्किनु भयो। अनि हामी दुई चारजना पछाइँदो निस्क्यौँ। त्यतिखेरै सबै यात्रीहरू गडङडङ निस्केर पछाउनु भयो। त्यतिखेर गुरुहजुरले त्यो हामी यहीँ तलबाट त्यो सभा पोखरीमा चाहिँ मन्दिर बनाउनुपर्छ, झन्डा गाड्नुपर्छ भन्ने थियो नि त। त्यो सामग्रीहरू चाहिँ लगभग यत्रो छोटो छोटो काठहरू हामीले बोकेको थियौँ कि, काठहरू यत्रो यत्रो छोटो छोटो टक्क टक्क टक्कको बनाएर बोकेको थियौँ। अनि त्यो मन्दिर बनाउनुको लागि त्यो गुरुहजुर बिहान बोल्नै भएन क्या। त्यस पछाडि गुरुहजुरले बाहिर निस्केपछि त्यो सामग्रीहरू टक्कै रेडी गर्नु थाल्नुभयो। टक्कै कम्प दिएको जस्तो भयो, अथवा यो हाम्रो भाषामा बौलाउनु भएको जस्तो होइन, डाङ डाङ डुङ डुङ गर्नुहुने त्यतिखेर त्यस्तो कुराहरू गर्नु थाल्नुभयो। अनि बाहिर हामीले पछायौँ। अनि त्यो ठक्क धागो कहाँबाट बोक्नु भएको थियो, त्यो धागो मलाई याद भएन, त्यो गोली धागो के यत्रो, त्यो धागोले सट्ट त्यो भारी चाहिँ लगभग मलाई लाग्छ 15 देखि 20 केजी थियो त्यो भारी, 20 केजी जति थियो। त्यो त्यतिखेर काठहरू थियो नि त, मन्दिर बनाउने काठ यति टुक्रा टुक्रा बोकेको थियो नि त, त्यो काठहरू 6-7वटा टुक्रा। अनि त्यो झन्डा लगभग 6-7 फुटको झन्डाहरू 3वटा जस्तो लाग्छ मलाई। त्यतिखेर टक्क टक्क बेर्नु भयो क्या बाहिर। अनि त्यो माङबाजाहरू, घन्टी, डमरुहरू थियो, अनि ढोल अनि थियो। अनि त्यो टक्क टक्क बेर्नुभयो।
त्यसलाई भारी लगाएको छ कसेको जस्तो के धागोले। अनि त्यहाँबाट त्यो बोकेर सट्ट गुरुहजुर लाग्नुभयो। अनि हामीले पछ्याउँदै सबभन्दा उसको नजिकमा हामी थियौँ नि त। अनि तिरप्रसाद मेयङ दाइ हुनुहुन्थ्यो, टक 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 हामी पछ्याउँदै जाँदा सबै आउनुभयो र।